शीर्षक छ गान्धारीहरु चुक्ने छैनन्। तराजु बोकेर उभिएकी ठ्याक्कै हाम्री साइली फुपू जस्तै, तराजु बोकेर उभिएकी ठ्याक्कै हाम्री साइली फुपू जस्तै, कैयौं पुत्रहरूको माझमा नितान्त एक्ली, सानो भन्दा सानो दागले पनि छट्ट मैलिने सेतो वस्त्रमा बाँधिएकी गान्धारी न्यायकी देवी, गान्धारी न्यायकी देवी आँखामा पट्टी बाँधेर न्यायको पक्षधर बनेर उभिएकी छिन् न्यायको खोजीमा। गान्धारी न्यायकी देवी आँखामा पट्टी बाँधेर न्यायको पक्षधर बनेर उभिएकी छिन् न्यायको खोजीमा। दुर्योधनहरू अझै शक्ति पाउने चाह छन्, लहलहैको उन्मादमा मातिएर आफ्नै सङ्गोल पाण्डवहरूलाई पराजित गर्ने अभिष्ट चाहमा नाङ्गा नाच नाचिरहेका छन् आफ्नै आमा सामु। दुर्योधनहरू अझै शक्ति पाउने चाह छन्, लहलहैको उन्मादमा मातिएर आफ्नै सङ्गोल पाण्डवहरूलाई पराजित गर्ने अभिष्ट चाहमा नाङ्गा नाच नाचिरहेका छन् आफ्नै आमा सामु। बिन्ती, बिन्ती हे न्यायकी मूर्ति, बिन्ती हे न्यायकी मूर्ति, अब नचुक तिमी, दोहोरिन नदेऊ महाभारतको युद्ध। बिन्ती हे न्यायकी मूर्ति, अब नचुक तिमी, दोहोरिन नदेऊ महाभारतको युद्ध। छल कपटबाट तिमी बाँच्नुपर्छ, छल कपटबाट तिमी बाँच्नुपर्छ, वंशनाशको सराप रोक्नुपर्छ, तिमी सत्यको स्रोत हौ। बिन्ती हे न्यायकी मूर्ति, अब नचुक तिमी, दोहोरिन नदेऊ महाभारतको युद्ध। छल कपटबाट तिमी बाँच्नुपर्छ, वंशनाशको सराप रोक्नुपर्छ, तिमी सत्यकी स्रोत हौ। बस हामी तिम्रो ममतामयी बस्यासलमा बाँच्न चाहन्छौ युगौं युगसम्म। तिमी सत्यकी स्रोत हौ, बस हामी तिम्रो बस्यासलमा बाँच्न चाहन्छौ युगौं युग निर्धक्कसँग। धन्यवाद।